ओहो नमस्कार है सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
तपाईँहरू देउता मान्न आउनु भएको रहेछ, यो मन्दिर सन्दिर केही सजाउने कार्यक्रम छैन त?
गर्ने त हो र, अब कहाँबाट के गर्ने? हामी छैन।
ए पछाडिको तल राख्नु भएको रहेछ।
सरकारले हाल्दैन, गाउँपालिकाले हाल्दैन, के गर्ने?
यो पालिकाको मेयर को छ त? पालिकाबाट आउँदैन बजेट।
लत्तल गुत्तल भयो क्या?
यो वडा सोडा के भोट सोट दिनु भएको छैन तपाईँहरूले?
आफ्नो स्वार्थमा छन् त जनतालाई कहाँ हेर्छन् र आफ्नो स्वार्थमा छन् त गर्ने नेताले त हो।
भोट चाहिँ दिइदिउँ, त्यो केही त गर्दैन। भोट दिएर नेताहरूले काम गर्दैन, के गर्नु त?
यहाँको नेताहरू को छन् प्रतिनिधिहरू तपाईँहरूलाई केही भन्ने उपाय आउँदैन?
अरू त हो र, हाम्रो अब
यो पाउँदैन तपाईँहरूले।
कि वडा अध्यक्षबाट कि पालिका अध्यक्षबाट हो र हाम्रो मान्दिने।
यो गाउँमा बजेट आएन भने तपाईँहरूले भोट पछाडि कसरी दिनुहुन्छ?
अब पाउँछ, अब के गर्नु?
ए अब दिने छौँ न, अब यहाँ भोट आएन भने पक्का हो।
पक्का हो? तपाईँहरूले एउटा प्रतिनिधि चिनेर नेता चिनेर मात्रै दिनु होला।
अब
यो किन यस्तो गर्नुहुन्छ?
यो मन्दिर यस्तै छ,
अलमला बड्डाहरू रहेछन् यार, यस्तै लौठा समस्या छन् थाहा। यो क्या हो क्या भान
यो
टिका लगाउने थालो।
हाम्रो रेवाज अब हामी आफ्नो गर्ने मन्दिरलाई हामी
रीतिरिवाज हो पुरानो हाम्रो छ।
तपाईँ घर कहाँ पर्यो?
पुज्ने ठाउँमा हामी पुजिरहेको छौँ।
मेरो भुइँ खोला हो पर कोही
ल हाम्रो मन्दिर हेर्नुहोस् त, मन्दिर
कहाँ भन्नुभयो?
हजुर हजुर।
होइन, यता क्या कामतिर आउनुभयो?
यो मन्दिर सन्दिर क्या बिग्रिया छ, कसैले प्रतिनिधि हेर्दैनन् भन्छन्, यो कहाँको को?
तपाईँ पनि यसै भरमा ल्याएर आउनु भएको
त्यस्तो भएपछि तपाईँ
होइन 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 बाजे, तपाईँहरू नरिसाउनुहोस् होइन, सबैजना मिलेर यो कालिका बज्यूलाई चाहिँ बजेट ल्याएर मन्दिर सजाएर हामी सबै
भन्ने मात्रै हो।
अब हजुर आइदिनु पर्यो।
गाउँको मान्ने देवता हुन् क्या।
हो, तपाईँले केही सदुपयोग लाग्छ भने बनाइदिनु होइन, हामी तपाईँलाई मान्न सक्छौँ, अरू केलाई हामी
केही गर्नु पर्यो। तपाईँ मान्छे मन्त्री हुनु रहेछ।
यो त गर्नुपर्छ तपाईँहरूले बाजे, नत्र भने गाउँ डुबिसक्यो, नेपाल डुबिसक्यो।
हामीले मान्ने त हामी तपाईँलाई मान्छौँ।
हाम्रो मान्छे त त्यसो
तपाईँ कहाँ
ल ल ल होइन छुट्याइन्छ है।
अब धेरै
ल हाम्रो चाहिँ यता तिलक राउत अङ्कलले चाहिँ एउटा कमेडी बनाइराख्नु भएको छ।
तपाईँ दुईटा मात्र बस्नुहोस् है, अरू कोही पनि।
यसको चाहिँ सिन चाहिँ जे होस् कमेडी टाइपको छ। अब तपाईँहरूले हेरेर एकदम सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 मा चाहिँ यो कालिका मन्दिरको विषयमा चाहिँ सानोतिनो कमेडी भिडियो उहाँले बनाउनु भएको छ। किनकि हाम्रो एउटा स्थानीय सरकारले पनि हेरिदिनु पर्यो, सङ्घ सरकारले पनि हेरिदिनु पर्यो भन्ने एउटा हाम्रो माग हो। किनकि अब न वडा सरकारहरूले हेर्छ, न सङ्घ सरकारले हेर्छ, न स्थानीय सरकारले हेर्छ यहाँ। किनकि हाम्रो 8 नम्बर वडा केही न केही अलि हेपिए जस्तो, चेपिए जस्तो, किनकि एउटा सौताले व्यवहार गरे जस्तो छ। तर किनकि हाम्रो स्थानीय सरकार मान्छेलाई नलगाए जस्तो छ, तर सुन्दै नसुने जस्तो छ। तर वडा सरकारको पनि ध्यान जाओस् यसमा, यस विषयमा स्थानीय सरकार सङ्घ सरकारले चाहिँ यस विषयमा चाहिँ तीव्र गतिमा ध्यान दिनु पर्यो। किनकि अब
ओहो बुबाहरू नमस्कार है, नमस्कार। हाम्रो कालिका बज्यूलाई कहीँबाट बजेट आएन त?
उहाँले चाहिँ अब दोस्रो कमेडी भिडियो बनाउँदैछन् होइन नि, तपाईँहरूले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नु।
के गरौँ हामी? यस्तै छ हाम्रो हाम्रो धन्दा यस्तै
हाम्रै बुवा खेलमा यस्तै हुन्छ, क्या गर्नु भन्नुहुन्छ?
हजुर
ओइ तपाईँ हन्नुहुन्न त खाना।
खाना त सुन्छु, यहाँको बजेट केही आएन त? यो मन्दिर सजाउने कार्यक्रम क्या गरौँ त?
काना
आज चाहिँ दसैँ अष्टमीको यो क्या गरौँ त? टिका सिका त पहिराइसक्यौँ देवतालाई त।
जति आउँछ भरम फैलाएर जान्छ, अनि पछाडि फर्किँदैन त हामी क्या गरौँ त?
फर्किँदैन फर्किँदैन बिस्तारै पख नातिया।
भएको छैन।
यो त मन्त्री हो,
बुबाई
अहिले तपाईँ आउनुभयो यही भनेर जानुभयो, ऊ आउँछ म पनि हाल्छु भन्छ, गाउँघर ढालेर जान्छ, अनि हामीले के गर्ने हो त?
तपाईँ हामी मिलेर यसलाई सजाउने हो क्या?
हजुर,
पालिकामा बजेट माग्ने हो, तल जिल्लामा जाने हो, भरपाईदेखि लिने हो।
सजाउन भने त हाम्रो सजाउन लिने हो र वडा अध्यक्ष लिँदैन, अनि हाम्रो केही लाग्दैन, के गरौँ त क्या?
हो गरिदेऊ।
सबैले भन्नु पर्यो क्या भोट दिने त हामी त, अनि कसलाई भन्ने? हामी तपाईँ हामी मिलेर गर्ने हो।
ऊ भोट माग्ने बेला आएर पनि तै थै गर्दा, अनि तपाईँ आउनुभयो यही भरम फैलाएर जानुहुन्छ, अनि हामी त हेरेको हेरेको यही हो काम।
हो
मन्त्री त मन्त्री रहेछ, अलिक खाना हुने रहने हो।
आई
खाना हुन्न हुन्न नै,
हुन्न हौ, दुनियाँ कसैलाई मसलो आउँछ, खचिङ्गल आउँछ र बिर्सेल हुँ।
अब अरू केही नै, अरू काम अरू पनि उता ल्याऊ हामीसँग हेर, अब हाम्रो नतिजा हेर, हाम्रो नतिजा हेर, हाम्रो मन्दिरको
यो हाम्रो कालिकाको मन्दिर बनाउने दायित्वमा आइदिनुहोस्।
सुन बुबाई सुन, यो सजाउने कार्यक्रम गर्नु पर्यो, बजेट माग्नु पर्यो,
नतिजा हेर।
त्यो त भलै चुइकन त्यो उ भइगयो निजी गया।
नमस्कार गर्नु पर्यो, वडा अध्यक्षलाई मियानलाई चाहिने मिडियामा लिनु पर्यो, गाईको घिउ लिनु पर्यो, पुरानो घिउ होइन। उनीहरू अहिले त 10-20 हजार घुस नहाले हुँदैन। यो
पोहोर 3 किलो माछा गरे एउटा मन्दिर हालिदियो भनेर, अबाट अहिले त चामल गरे, ले खाऊ त मन्दिर हालिदेऊ त भने, तर हुन्न हाल्छु हाल्छु भने गएर फर्केनै फर्केनन्। तै थिए तिमी आएका छौ कि?
नै त्यही थियो होइन। तपाईँ हामीले मिलिकन लिने हो क्या? यो ठ्याउला ठ्याउला 4 पाथी 5 पाथी घिउ ल्याऊ, सिमी ल्याऊ। यहाँ जाजरकोट जिल्ला जुनिचाँदे गाउँपालिका दुर्गम क्षेत्र माथि जुनी जुर्का सिमी खरेती ल्याऊ, मिल्या म ल्याऊ, हामीले बल्ल द खान पाए वहीँ यता थाहा पाउन
खरिद्ने पैसा नै बालीमा फल्याएन, हामी सिमी कहाँ पाउँ?
घिउ गरे घिउ अहिले त महँगो खाने गद्दा खान त गद्दन।
घिउ पनि भैँसा दौ न नाइ भुला।
जति आउने खानै नदिने
सातुई गर्ने भए म एउटा आउनु घिउ गरी आएको तपाईँले दिने हौ।
पुजारी हौ पनि पुजारी भई पैसा पनि पाले हामीलाई भन्नु के हो?
होइन।
वडा अध्यक्षलाई दिनु पर्छ।
वडा अध्यक्षलाई
बल्ल गद्दा नतर गद्दैन।
अच्छा भुन्ने खाइदिने, आफै गुजु गुजु खाया हुँदैन, तिमीले खाया
खाइदिने हुँदैन।
नै जबरजस्ती मागौँला पख, टेन्सन नगर, नआत्यो मान्छे आत्यो निको हुँदैन पख।
हुँदैन, तिमी भरपैसा खाऊ।
अनि हुने नै त। कोथै
उहाँले चाहिँ अब यस विषयमा चाहिँ कमेडी भिडियो बनाएर छोडिसक्नु भएको छ। र यो सन्देशमूलक पनि हो, एउटा हाम्रो वडा सरकारको पनि दायित्व हो र स्थानीय सरकारको पनि हो, सङ्घ सरकारको पनि। तर सबभन्दा मुख्य रूपमा चाहिँ हाम्रो वडा सरकारले पनि यस विषयमा हेरिदिनु पर्यो। किनकि यहाँ सौतेली व्यवहार जस्तो भइरहेछ, ए यस्ता खोपाखापी यता इत्यादि अब यहाँ बनाउने भन्दा भत्काउने प्रवृत्ति धेरै छ। तर यसका चाहिँ व्यवस्थापन पनि हुनु पर्यो। हरेक कुरा अब शिक्षा स्वास्थ्य लगायत अब धार्मिक अब ठाउँहरू हरेक कुराहरू हुन्छन्, जो पुराना सांस्कृतिक रीतिरिवाजहरूको चाहिँ एउटा जगेर्ना गर्नु पर्यो।
देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् ढोका दरवाजाहरूको अवस्था यस्तो छ, मन्दिरहरूको
र त्यस विषयमा चाहिँ हाम्रो 8 नम्बर वडाका चाहिँ जनप्रतिनिधिहरूको पनि ध्यान जाओस्, पालिका सरकारका स्थानीय सरकारका अब जनप्रतिनिधिहरूको पनि ध्यान जाओस्, सङ्घ सरकारको पनि यस विषयमा किनकि ध्यान जाओस् भन्न चाहन्छु।
सबैको साझा हुन्।
र यो आउँदा क्रमहरूमा किनकि यस्ता निरसाजन र अब आउने दिनहरूमा चाहिँ किनकि हामी आम जनताहरूले पनि किनकि एउटा क्षमतावान भिजान भएका नेताहरू चुनिदिनु पर्यो। हामीले मासुवादमा बिग्नु भएन। अहिलेसम्म हामी मासुवाद इत्यादि यताउतिले गर्दाखेरि हामी पछि पऱ्यौँ, लिचीले यताउतिले गर्दाखेरि खरेत्यौँ इत्यादि भन्ने जस्ता अब प्रलोभनहरू दबाउने जस्तो हुन्छ। अब हामीले पनि स्वतन्त्र हिसाबले चाहिँ भोट दिनु पर्यो र स्वतन्त्र हिसाबले हामीले पनि दबाब दिएर हाम्रै हो आफ्नो गाउँठाउँ तपाईँ हामीले हातेमालो गरेर बनाउने हो, हामीले नै दबाब दिने हो, हामीले नै आवाज उठाउनु पाउनुपर्छ। र अब हामी किनकि स्वतन्त्र हिसाबले को छ निष्ठावान एउटा क्षमता एउटा गाउँठाउँलाई बनाउने व्यक्ति, तर बाहिरको मान्छेले आएर बनाउन आफ्नो घरलाई तपाईँ हामीले बनाउने हो, आफ्नो गाउँ आफ्नो ठाउँलाई वडालाई तपाईँ हामी किनकि गाउँ समाज मिलेर हातेमालो गर्ने हो। र यस विषयमा चाहिँ तपाईँ हामीले नै आवाज उठाउनुपर्छ र यस्ता विषयमा चाहिँ हाम्रो वडा सरकार स्थानीय सरकारको ध्यान जाओस् भन्दै मेरो चाहिँ फेसबुक पेज केबीआरसीलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सरकारसमेत दबाब दियाउनु होला र त्यसमा तपाईँको मनमा लागेको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
गाडी लागे।
र मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि लाइक सब्सक्राइब र बेल आइकन दबाउन अवश्य नभुल्नु होला। बाँकी गाउँघरका कन्टेन्टहरू रहन सहन पुराना रीतिरिवाज जे जस्ता भए पनि ल्याउँदै गर्नेछु। हवस् त, धन्यवाद।